नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा ओरल हेल्थको विषयमा छलफल गर्नेछौँ। गत मार्च 20 तारिक वर्ल्ड ओरल हेल्थ डे मनाइयो नेपालमा र विश्वमै विभिन्न कार्यक्रम गरेर। र आज हामी यसै विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। हामी ओरल हेल्थको विषयमा छलफल गर्छौँ, वर्ल्ड ओरल हेल्थ डेको विषयमा छलफल गर्छौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ ग्रान्डे इन्टरनेसनल हस्पिटल धापासीका ओरल मेक्सिलोफेसियल सर्जन डाक्टर अमित खनालज्यू। स्वागत छ डाक्टर साहबलाई।
धन्यवाद।
नमस्ते डाक्टर साहब, यसपालिको नारा रहेको थियो it all starts here, Healthy mouth healthy body.
हजुर। हजुर।
यसको विषयमा के भनिदिनुहोस्?
हो, अब यो चाहिँ यसपालिको नारा चाहिँ अब मुखकै, अब हेल्दी माउथ भने चाहिँ मुखकै स्वास्थ्य, स्वस्थ मुख र स्वस्थ जिउ शरीर।
स्वस्थ शरीर, ओके,
अब यो भन्नु किन जरुरी छ भन्दा चाहिँ अब ओरल हेल्थ होइन, मुखको स्वास्थ्य चाहिँ अब हाम्रो शरीरमा हामी खाना खान्छौँ होइन, हामी सास फेर्छौँ, अब नाकले सास फेरे पनि मुखबाट पनि अब हामीले होइन नाक र मुखको कम्युनिकेसन अलिक भित्रपट्टि भइ नै रहेको हुन्छ। त्यसपछि त्यो भएको हुनाले चाहिँ हाम्रो खाना खाने, सास फेर्ने ठाउँ अब स्वस्थ हुनु अति जरुरी छ, किनभने यो चाहिँ शरीरको एन्ट्री पोइन्ट नै भएको हुनाले चाहिँ यो फोहोर भयो भने हाम्रो अरू हामी मुख चाहिँ फोहोर, अरू शरीर स्वस्थ हुन्छ भन्दा चाहिँ हामीले अलिकता भन्न सक्दैनौँ।
एन्ट्री पोइन्ट एक्ज्याक्टली
हजुर, यो चाहिँ अब शरीर स्वस्थ शरीरको लागि चाहिँ स्वस्थ मुख हुनु अत्यन्त आवश्यक रहेको छ।
सक्दैन, एक्ज्याक्टली, ओके रहेको छ।
हजुर।
त्यसै कारणले it all starts here, healthy mouth healthy body.
हजुर। हजुर, एकदम।
अब यसपालि चाहिँ भनौँ न डाक्टर साहब, यो नारा लिएर अगाडि बढ्दाखेरि के छ सिचुएसन, ओरल हेल्थको सिचुएसन के छ नेपालमा?
हजुर। हजुर, नेपालमा चाहिँ अब हेर्ने हो भने हामी कहाँ चाहिँ अब डेन्टल सर्जन्स होइन, हाम्रो यो ओरल हेल्थ सम्बन्धी काम गर्ने अब यो जुन डेन्टिस्टहरू हुनुहुन्छ, संसारमै हामी कममै छौँ एकदम।
कममै छ,
हजुर, अब अहिलेसम्म अहिलेको अब हाम्रो डेन्टिस्ट पपुलेसन भनौँ न नेपालमा झन्डै 2000 जति छ।
2000 जति हुनुहुन्छ। हजुर,
तर हाम्रो जनसङ्ख्या हेरौँ त हजुर झन्डै 3 करोड, त्यतिलाई पुग्छ त।
झन्डै 3 करोड। एक्ज्याक्टली, एक्ज्याक्टली,
अब त्यसमाथि होइन हजुर, अब सहर केन्द्रित छौँ हामी धेरै। अब हुन पनि अब सरकारको पनि त्यस्तो अब गाउँसम्म पुर्याउने त्यस्तो केही पनि देखिँदैन।
सहर केन्द्रित छ, देखिँदैन। हजुर,
एउटा गाउँकै पपुलेसन या दुर्गमकै पपुलेसनलाई पनि एड्रेस गरौँ भनेर यो मुख र दाँत सम्बन्धीको स्वास्थ्य सम्बन्धी केही गरौँ भन्ने पनि त्यति प्रभावकारी देखिँदैन।
देखिँदैन। हजुर,
र अब अरू डक्टरहरूको पनि हेर्दाखेरि अब सहर केन्द्रित नै हुने प्रवृत्तिले अब धेरै पपुलेसन चाहिँ हाम्रो धेरै जनसङ्ख्या चाहिँ अब सेवाबाट वञ्चित छ।
वञ्चित छ। हजुर, वञ्चित नै छौँ।
सहरभित्रकै पनि धेरै वञ्चित नै छौँ। हजुर।
भनौँ न डाक्टर साहब, अरू रोग लाग्नुभन्दा पनि मुखमा लागेको रोग चाहिँ थाहा हुँदैन।
हजुर। हजुर।
भनौँ न, पेट दुख्छ मान्छेलाई, टाउको दुख्छ, तर मुखको रोग चाहिँ अलि धेरै बिग्रिसकेपछि मात्रै हामी डेन्टिस्टलाई भेट्ने गर्छौँ।
हजुर। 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 हजुर।
के छ यस विषयमा जनचेतना नभएर हो कि स्कुलमा एजुकेट गर्न नसकेर हो कि के देख्नु भएको छ डाक्टर साहबले?
हजुर। हजुर। हो, पहिलो चाहिँ म जनचेतना नभएरै भन्छु।
जनचेतनाकै कमी हो? हजुर
अब जस्तै कसैको दाँत दुख्यो, अब होइन सबैजना घरेलु औषधितिर जान्छन्, कसैले ल्वाङ टोक्ने भन्छन्, कसैले होइन औषधि, बरु हामी पेन किलर यसै आफै नै खान्छौँ नसोधिकन कसैलाई पनि, ए निको भइहाल्छ, कुल्ला गर्छौँ, अनेक थरी गर्छौँ, तर यसो एकचोटि गएर डक्टरलाई होइन डेन्टिस्टलाई देखाउँ भन्ने चाहिँ हामी सोध्दैनौँ होइन।
हजुर, सोच्दैनौँ,
अब जान्ने पढे लेखेकै सहरकै बासिन्दाको पनि हालत त्यस्तो छ, भोलि देखाउँला पर्सि देखाउँला, अनलेस त्यसलाई राति सुत्न नदिएपछि मात्र नि हामी चाहिँ लास्टमा नगरेर डक्टर कहाँ जान्छौँ र।
त्यस्तो छ डक्टरकोमा जान्छ। हजुर, एक्ज्याक्टली, हजुर
यो चाहिँ एकदम सही कुरा नै हो। जनचेतनाको अलिकता अवेरनेस छैन। अब किन यसरी भयो भन्दा चाहिँ अब पपुलेसन पढेकै जनसङ्ख्यामा पनि बुझ्ने सोसाइटीमा पनि अलि हामीले चाहिँ यसलाई चाहिँ इम्पोर्टेन्स दिएको छैनौँ।
हजुर हजुर, दिएको छैन।
हजुर, एउटा त्यो भयो।
हजुर,
अब त्यही भएकै हुनाले चाहिँ अब यही अनुसारले सोसाइटी घरमा अब स्कुलमा सबैतिर अब यस्तै नै यही हिसाबले नै पहिलो म त्यही नै भन्छु, जनचेतनाको कमी अभावले नै यो समस्या चाहिँ बढिरहेछ।
कमी, अभाव। हजुर, अहिले डाक्टर साहबले जस्तो हामी ओरल हेल्थकै कुरा गर्दाखेरि मुखको कस्ता कस्ता किसिमको समस्या चाहिँ कमन देख्नुभएको छ एकदम?
हजुर। हजुर। मुख र दाँतको समस्याहरूमा चाहिँ किरा लाग्नु, दाँतमा किरा लाग्नु, दोस्रो गिजाको समस्या हुनु, यो चाहिँ विश्वभरि नै छ।
किरा लाग्ने। हजुर, ओके, छ
नेपालमा पनि अब मैले सधैँ बिरामीले हेर्दा पनि सबभन्दा बढी चाहिँ अब किरा लागेको या गिजाको समस्या भएको बिरामी नै सधैँ सबभन्दा बढी चाहिँ त्यो हेर्छु।
समस्या हेर्नुहुन्छ।
हजुर।
हजुर, त्यसको कारण के हो डाक्टर साहब?
अब दाँतमा किरा लाग्ने, अब मुखमा हाम्रो यो चाहिँ किरा लाग्ने चाहिँ झन्डै होइन, अब अलिकति चाहिँ सफाइ नगरेर होइन, अब गिजाको समस्या पनि हामीले चाहिँ राम्रोसँग मुखको स्वास्थ्य हो भनौँ न, ओरल हाइजिन भन्छौँ, त्यसलाई चाहिँ मेन्टेन नगरेर। अब ओरल हाइजिन भने के हो भन्नुहुन्छ भने चाहिँ अब हामीले चाहिँ अब यसै पनि होइन हजुर, अब जस्तै राम्रोसँग ब्रस गरिसकेपछि पनि 6-8 घन्टामा केही नखाए पनि हाम्रो मुखमा होइन भिजाइरहने थुकहरू निक्लिन्छ होइन। अब बोल्दा हामीले त्यो थुकले मद्दत त गर्छ हामीलाई, तर त्यसको अब थुकको पछि चाहिँ अब ब्रेकडाउन हुन्छ कि त्यसमा चाहिँ अब सेतो सेतो त्यो प्रोटिनहरू होइन, थुकबाट निक्लेको प्रोटिनहरू र हाम्रो यसै पनि मुखमा चाहिँ नर्मल फ्लोरा भनेको चाहिँ ब्याक्टेरियाहरू, भाइरसहरू, फङ्गस, कीटाणुहरू हुन्छ, जसले चाहिँ हामीलाई आफ्नो सामान्य अवस्थामा केही पनि विकार गर्दैन। अलिकता अब केही चिजहरू फोहोरहरू जम्मा भयो, तिनीहरूकै अब जम्मा भइरहेको हामीले हटाएनौँ भने मात्रै चाहिँ या हाम्रो अब कुनै बेला कमजोरीको बेला जिउमा अरू होइन जिउ कमजोर भएको बेला चाहिँ तिनीहरूले चाहिँ अपर्च्युनिटी पाएर, एउटा मौका पाएर एट्याक गर्नु एउटा छुट्टै कुरो हुन्छ होइन। त्यस्ता अब भनौँ न कीटाणुहरू या र अघि भने जस्तै थुकहरू र खानाको कणहरू हाम्रो सबै दाँतहरूमा, जिब्रोमा सबै जम्मा हुन्छ। अब हामीले त्यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ त डेन्टल प्लाक, त्यसलाई चाहिँ दन्तलेउ भन्छौँ। अब यो दन्तलेउ चाहिँ अब भनिहाल्यो कीटाणु र हाम्रो थुकहरू र खानाहरूको सम्मिश्रणबाट जमेको एउटा फोहोरको लेयर हो, बायोफिल्म जस्तो एउटा भनौँ न, दाँतहरूमा गिजा जिब्रोतिर जम्छ। यसै पनि 6-8 घन्टामा खाना खाइसकेको ब्रस गरिसकेपछि पनि त्यसरी बन्ने चाहिँ हुन्छ। अब हामीले ब्रसिङ गर्नु भने चाहिँ यही चिजलाई निकाल्नु, यही डेन्टल प्लाक या दन्तलेउलाई निकाल्नकै लागि हामीले चाहिँ ब्रस, टुथब्रस भनौँ न, टुथ ब्रसिङ गर्नुपर्छ भनेको कारण चाहिँ दाँत माझ्नुपर्ने कारण चाहिँ यही हो। अब यो चाहिँ अब त्यसैले हामीले चाहिँ 12-12 घन्टा जस्तोमा किन दुईचोटि हामीले ब्रस गर्नुपर्छ भन्ने कारण चाहिँ यही हो। यो चाहिँ अब होइन जति नै अब हामीले सफा गरिराख्यो भने 12 घन्टा जस्तोमा चाहिँ एउटा सानो लेयर चाहिँ जमिसकेको हुन्छ। त्यो जमेको लेयरलाई चाहिँ हामीले चाहिँ नियमित दिनमा दुईचोटि झनै त्यो अन्तराल 12 घन्टाको अन्तरालमा चाहिँ निकालेर सफा गर्ने। अब जिब्रो पनि हामी ब्रसले सफा गर्ने भन्छौँ होइन, त्यो चाहिँ अब डेन्टल प्लाकलाई अब यो भनौँ न प्लाक यो टिस्युलाई नै फोहोर टिस्यु फोहोर कलेक्सनहरूलाई नै हटाउने एउटा तरिका हो। यो नगरेको खण्डमा चाहिँ के हुन्छ भन्दा चाहिँ हजुरको चाहिँ अब दाँतमा रहिरहन्छ या अब हाम्रो चाहिँ दाँतको बाहिरी भागहरू पनि हुन्छ, दुई दाँतको बिचमा खाली एरियामा पनि हुन्छ, या चबाउने भागमा अब दाँतका खाल्टाखुल्टी भएको ठाउँहरूमा पनि यो रहिरहेर चाहिँ के हुन्छ भन्दा चाहिँ अब यसमा चाहिँ कीटाणुहरूले चाहिँ अब खानाहरू अड्केको खानाबाट चाहिँ खानामा एट्याक भनौँ न आफ्नो खाना खान थाल्छ, त्यसबाट चाहिँ एसिड प्रड्युस हुन्छ होइन, एउटा बाई प्रडक्ट्समा चाहिँ त्यो एसिडले चाहिँ दाँतको बाहिरी भाग इनामेल भनेको चाहिँ जिउको हाम्रो सबभन्दा कडा तत्त्व भनौँ न, टिस्यु, हार्डेस्ट टिस्यु भन्छौँ इनामेल, त्यसलाई पनि पगाल्दै जान्छ त्यो एसिडले। जति दाँतलाई इनामेलको भाग पगाल्दै जान्छ त्यसभित्र मुनि रहेको चाहिँ डेन्टिन भन्ने एउटा लेयर हुन्छ, त्यो चाहिँ अब हाम्रो हड्डीभन्दा अलिकति बलियो हुन्छ, त्यसमा पनि कीटाणुहरू चाहिँ छिर्दै जान्छ र अनि दाँतलाई चाहिँ सडाउने काम, दाँतलाई गलाउने काम भनौँ न गर्दै जान्छ। यसलाई नै हामी दाँत किरा लाग्नु, दाँत सड्नु होइन। यो किराहरू चाहिँ अब देखिने किरा हुँदैन, उपियाँ उडुस जस्तो उड्ने देखिने झार्ने किरा हुँदैन, यो चाहिँ अब आँखाले पनि नदेखिने, माइक्रोस्कोपबाट हामीले हेऱ्यौँ भने चाहिँ देख्न सकिने खालको कीटाणुहरू हुन्छ। यसले नै अनि दाँतको किरा लगाउनेतिर जान्छ। अब यो त दाँतको किरा लाग्नेपट्टि भयो होइन। अर्को चाहिँ अब गिजाको समस्या के हो भन्ने कुरा आउँछ। अब यहीले नै चाहिँ हामीले कि यो फोहोरहरूको लेयर चाहिँ अब दाँत र गिजाको जङ्सनमा चाहिँ रहिरह्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ अब गिजापट्टि पनि गिजामा त रगत सप्लाई भइरहेको हुन्छ। अब गिजाबाट रगतले चाहिँ अब जिउले चाहिँ के गर्छ भन्दा चाहिँ फोरेन बडी आएकोलाई चाहिँ एट्याक गरौँ भन्ने हिसाबमा चाहिँ झन् रगत त्यहाँको सप्लाई बढाइदिन्छ कि रगतमा हाम्रो रक्षा गर्ने प्रणाली चाहिँ हुन्छ एउटा व्हाइट ब्लड सेल्सहरूको एउटा काम हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब ब्लड फ्लो बढाइदिएपछि के हुन्छ भन्दा चाहिँ अब गिजाको नजिकै राम्रो रातो हुने, छुँदैमा पनि रगत आउने, अनि हामी के गर्छौँ ए ल अब रगत आयो भनेर झन् ब्रस गर्न छोडिदिन्छौँ, त्यो गर्दा झन् समस्या जटिलतिर जान्छ। अब यसलाई नै हामीले सफा गरेर रगत आए पनि अब अलिकता नरम ब्रसले हल्का हातले सफा गर्दै गयो भने ठिक हुँदैतिर जान्छ। अब गर्न सक्ने हामी डराउँछौँ, अब सोध देखाउन पनि जाँदैनौँ डक्टर कहाँ, त्यो भएको हुनाले चाहिँ के गर्छ भन्दा चाहिँ झन् बिग्रिँदै जान्छ अवस्था।
डाक्टर साहब एउटा स्केलिङ गर्ने भन्छौँ नि हामी, हाम्रो मैले धेरै सुनेको छु साथीभाइबाट अथवा भनौँ कार्यक्रम गर्दा नै बाहिर शिविरहरूमा जाँदा पनि स्केलिङ गर्नु हुँदैन, दाँत हल्लिन्छ, दाँत निस्किन्छ होइन, के हो डाक्टर साहब, के सत्य छ यसमा चाहिँ?
हजुर हजुर,
स्केलिङ भनौँ न वर्षको कतिचोटि गर्नुपर्छ अथवा के छ स्केलिङको?
हजुर, यो एकदम राम्रो प्रश्न सोध्नु हजुरले। अब यो चाहिँ अब स्केलिङ भने चाहिँ के हो भन्दा चाहिँ अब अघि मैले दन्तलेउ भने होइन, अब दन्तलेउ एकातिर त किरा लाग्नेतिर जान्छ, अर्कोतिर गिजाको समस्यातिर जान्छ। अब दन्तलेउ पहिला हामीले अब ब्रसले निकाल्दाखेरि होइन, 10 भनौँ न एक हप्तासम्मको दन्तलेउ हामीले ब्रसले पनि आरामसँग निकाल्न सक्छौँ।
हजुर।
तर त्यही नै दन्तलेउ नहटेको खण्डमा के हुन्छ भन्दा चाहिँ हामीले खानेकुराहरूकै हरेक चिज खाइरहेकै उसबाट चाहिँ यो चाहिँ मिनरलाइजेसन भन्छौँ, यो चाहिँ अब कडा हुँदै जान्छ, अब अस्ति भनौँ न एक जम्दै जान्छ र कडा हुँदै यो पत्थरको रूपमा लिन्छ यसले।
जम्दै जान्छ। हजुर
अब यो पत्थरलाई चाहिँ हामी चाहिँ डेन्टल क्यालकुलस भन्छौँ, दन्त पत्थर।
हजुर
यो चाहिँ अब दाँत र गिजाको ठ्याक्क जङ्सनमा, दुई दाँतको बिचको भागमा सबैतिर जम्न थाल्छ।
हजुर।
अब यसलाई चाहिँ अब यो दन्त पत्थर चाहिँ हामीले चाहिँ ब्रसले हटाउन सक्दैनौँ।
सक्दैन,
अब जति नै ब्रस गरे पनि हामीले ब्रसले हटाउन सक्दैनौँ। त्यसैले यसलाई के गर्नुपर्छ भन्दा चाहिँ हटाइदिनु पर्ने हुन्छ, यो दन्त पत्थरलाई हटाइदिने। किन भन्दा चाहिँ दन्त पत्थर अब दाँत चाहिँ अरू बेला एकदम दाँतको सर्फेस होइन, सतह चाहिँ एकदम चिप्लो चिल्लो हुन्छ। त्यो भनेको के भन्दा कम फोहोर जमोस् भन्नलाई। अब यो खस्रो पत्थर जस्तो आएर बस्ने भएपछि झन् फोहोर एट्र्याक्ट हुने भयो, झन् अब बायोफिल्म डेन्टल प्लाक झन् एकुमुलेसन भनौँ न, झन् जम्मा हुने भएपछि चाहिँ झन् अप्ठ्यारो हुने भयो, अब झन् गिजाको समस्या झन् बढ्दै जाने भयो।
फोहोर जम्ने भयो, बढ्दै जाने,
त्यसैले हामीले अब चाहिँ स्केलिङ गर्नुपर्छ भने चाहिँ यो यस्ता दाँतको सर्फेसहरूमा जमेका पत्थरहरू, दन्त पत्थरहरूलाई चाहिँ हामीले चाहिँ हटाउने।
हटाउनलाई।
अब धेरै चाहिँ आजकल हामी चाहिँ अब अल्ट्रासोनिक वेबाट चल्ने स्केलर टिप्सहरू हुन्छ। हल्का त्यो अब अल्ट्रासोनिक वेभ चाहिँ अब काट्ने औजार होइन यो, दाँतलाई काट्ने पनि होइन यो, खालि त्यसलाई अलिकति अल्ट्रासोनिक भाइब्रेसन मात्रै गर्छ भन्नाले अब सतहमा राख्दाखेरि त्यो भाइब्रेट भएर पत्थरहरू जस्तै आफै टुक्रा टुक्रा भएर निक्लिन्छ।
ओके, निक्लिन्छ।
हजुर, त्यो यसरी नै, हजुर यसरी नै सफा गर्नेलाई चाहिँ हामी चाहिँ स्केलिङ भन्छौँ।
अहिले अझै मोर एडभान्स भइसक्यो। स्केलिङ गर्न कतिको जरुरी छ डाक्टर साहब?
हजुर, स्केलिङ गर्न एकदमै जरुरी छ हजुर। किन जरुरी छ भन्दा चाहिँ अघि भने यो डेन्टल क्यालकुलस होइन, जुन पत्थर छ ननिकालेको खण्डमा र त्यसमा पनि ब्रस राम्रोसँग नगरेको खण्डमा चाहिँ फेरि के हुँदै जान्छ भन्दा चाहिँ अरू डेन्टल प्लाक जम्दै जान्छ, दन्त पत्थर थपिँदै जान्छ। अब थपेर यो कुन भागमा थपिन्छ भन्ने कुरा चाहिँ आयो अब होइन।
थपिँदै जान्छ,
अब दाँत त हामी दुई भागमा डिभाइड गर्छौँ होइन, एउटा चाहिँ टाउकोपट्टि, एउटा जरापट्टि। अब यो दन्त पत्थर पहिला चाहिँ दाँत र गिजाको जङ्सनमा बन्छ, त्यसपछि अरू जम्ने पत्थरले चाहिँ के गर्छ भन्दा चाहिँ गिजालाई चाहिँ ठेल्दै तलतिर लाँदै जान्छ होइन, दाँत लामो देखिन थाल्छ, गिजालाई तल सार्दै जान्छ।
ठेलेर पठायो,
अब गिजाको इमिडिएट तल चाहिँ के हुन्छ भने हजुरको चाहिँ दाँतलाई सपोर्ट गर्ने हड्डी हुन्छ।
हड्डी हुन्छ,
अब गिजा पनि पाकिरहेकै छ, फोहोर पनि जमिरहेकै छ, अब त्यसमाथि अरू फोहोर जम्मा भएर गिजाको लेभल पनि तल जाँदै आएपछि रुख जस्तै हो हजुर। रुखलाई अब तल माटोको सपोर्ट भएन भने अब रुख त जति बलियो रुख पनि झल्छ नि, दाँत पनि हजुर त्यही हो।
ढल्छ। हजुर, त्यही हो,
ठ्याक्कै अब त्यसरी नै गिजा सर्दै जान्छ, गिजाको इन्फ्लामेसन बढ्दै जान्छ र सफा नगरेको, हामीले केही इन्टरभिन नगरेको खण्डमा अब ठुलो रुख भनौँ न जराको सपोर्ट नभएर हल्लिन थाल्छ र इभेन्चुअली निक्लेर जान्छ, टुथ लस हुन्छ हजुर होइन।
निक्लेर जान्छ। अब डाक्टर साहब, हामी यो भनौँ न जनचेतना, जस्तो वर्ल्ड ओरल हेल्थ डे गत मार्च 20 तारिक मनाइयो, यसरी नै यस्तो स्वास्थ्य जनचेतनामूलक कार्यक्रमहरू स्कुल्समा, कलेजेसमा, हस्पिटल्सहरूले गर्न कतिको जरुरी छ अथवा टोल टोलमा के छ डाक्टर साहब, के देख्नुहुन्छ?
हजुर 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 हजुर, यो चाहिँ एकदमै जरुरी छ होइन। अब अहिले सोध्नुहुन्छ भने हाम्रो अस्ति ग्रान्डी हस्पिटलमै होइन, अब हाम्रो डेन्टल ओपिडीमा मार्च 20 देखि 30 सम्म चाहिँ अब एउटा सानो अवेरनेस प्रोग्राम भनेर एकदम बेसिक ओरल हेल्थ प्रमोसन भनेर जसमा चाहिँ हामीले चाहिँ अब चेकअप होइन, कन्सल्टेसन र स्केलिङ गर्नै पर्छ भन्ने एउटा प्याकेजै निकाल्यौँ र राम्रै आज 30 भनौँ आजसम्म पनि चलिरहेको छ।
हजुर हजुर
10 दिनको एउटा चाहिँ हामीले चाहिँ एक्सटेन्डेड पिरियड गरेर त्यो चाहिँ किन राखेको भन्दा चाहिँ अवेरनेसकै लागि हजुर। हस्पिटलमा आउने अरू बिरामीलाई पनि ओरल हेल्थ पनि यतिको जरुरी छ भन्ने कुरा एउटा चाहिँ हस्पिटल बेसमा भयो।
हजुर,
दोस्रो हजुरले सोधे जस्तै स्कुलमा पनि नितान्त आवश्यक छ।
एक्ज्याक्टली,
स्कुलमा चाहिँ अब हामीले चाहिँ जेनरल हेल्थ होइन, हेल्थ एन्ड पपुलेसन भन्ने पढाइ त भइरहेकै हुन्छ, त्यसमा ओरल हेल्थ कम्पोनेन्ट नराखिकन सुख छैन। जस्तै किन ब्रस गर्नुपर्ने, दाँतमा किरा कसरी लाग्छ, गिजाको रोग कसरी लाग्छ होइन, कस्ता चिज खान नहुने होइन, गुलियो खानेकुराहरू खान हुने नहुने, ए खाएपछि कसरी सफा गर्ने, आफ्नो मुखलाई कसरी सफा राखिरहने, यस्ता कुराहरू चाहिँ हामीले चाहिँ स्कुलमा पनि सिकाउन नै पर्छ हजुर।
छैन, सफा गर्ने, हजुर,
हजुर एकदम सिकाउनु पर्छ हजुर।
सिकाउनु नै पर्छ। एक्ज्याक्टली। ब्रसिङ छ नि डाक्टर साहब, कुन एजबाट सुरु गर्न राम्रो बच्चालाई?
हजुर ब्रसिङ चाहिँ अब भन्नुहुन्छ भने चाहिँ अब बच्चाको दाँत आएदेखि नै होइन ब्रस गर्नुपर्ने हुन्छ।
हजुर
तर अब बच्चाको दाँत अब सानो होइन, अब 6 महिनादेखि बच्चाको दाँत आउन थाल्छ, अब दुधै खाइरहेको हुन्छ प्रायः 6 महिनाको बच्चाले त।
तर अब ब्रस गर्न चाहिँ बच्चाको उसमा सानो हामीलाई सबैलाई अब अप्ठ्यारो लाग्ने स्वाभाविक हो। त्यस्तो बेला चाहिँ अब भनौँ न दाँत जहिलेदेखि आउँछ तहिलेदेखि नै ब्रसिङ गर्नुपर्ने कुरा चाहिँ एकदम जायज हो। अब ब्रस गर्ने भन्दैमा ब्रसै चलाउने हो कि अब सफा कपडामा सफा उमालेको पानी भिजाएर सफा गरिदिने दुधहरू खाइसकेपछि, या सानो बोतलमा दुध पिलाइसकेपछि पानी पिलाउने, सादा उमालेको पानी पिलाउने, जसले चाहिँ मुख पनि सफा राख्छ र दाँतमा पनि जम्न दिँदैन फोहोरहरू होइन।
हजुर, सफा जम्न दिँदैन। हजुर,
त्यो भएको हुनाले चाहिँ दाँत आएदेखि नै दाँतको सफाइ चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ,
भन्नाले बच्चा अब 2 वर्षको बच्चा छ भने 2 वर्षको बच्चादेखि नै ब्रस चाहिँ गराउनै पर्छ।
ब्रसिङ गराउनुपर्छ।
हजुर हजुर
भनौँ न डाक्टर साहब, नेपालमा हामीले हाम्रो बुवा आमा, हजुरबुवा हजुरआमाको दाँत झरेको देखाएको छौँ।
हजुर हजुर हजुर।
कुन उमेरमा गएर दाँत झर्छ?
यो चाहिँ यस्तो छ हजुर, दाँतको उमेर कुनै उमेरमा झर्ने भन्ने चाहिँ हुँदैन होइन।
हजुर,
ठिक छ, अब जस्तै हाम्रो शरीर बुढो हुँदै जान्छ, कपाल फुल्छ, चाउरी छाला चाउरी पर्छ भने जस्तै दाँतहरू पनि खिँदै जान्छ, तर दाँतै झर्ने भन्ने चाहिँ हुँदैन। दाँतमा चाहिँ यो रोग लागेर मात्रै नै झर्ने हो, उमेर भए अनुसार पनि होइन।
झर्ने हो। हजुर,
जस्तै अब अहिले विश्वमै हेर्ने हो भने कस्तो छ भन्दाखेरि चाहिँ विश्वकै पपुलेसनको 30% भनौँ न 65देखि 75 वर्षको पपुलेसनको चाहिँ 30% पपुलेसनको चाहिँ दाँतै छैन, एउटा पनि दाँत छैन होइन।
दाँत एउटा पनि छैन।
अब यो भन्नाले अब बुढेसकालमा दाँत झर्छ भन्ने चाहिँ झरेको होइन, यो आफैले स्याहार नगरेर होइन।
त्यो बुढ्यौलीले झरेको होइन, झरेको।
हजुर, आफैले स्याहार नगरेर अब रोगहरू लागेर, गिजाको रोग, अब किरा लागेर निकालिन्छ होइन, धेरै अब सुविधा सम्पन्न नभएको ठाउँहरूमा होइन।
हजुर हजुर,
अब त्यसपछि गिजाको रोगले दाँत हल्लेपछि के गर्ने, अब केही गर्नै नमिलेपछि निकाल्नुपर्ने अवस्था आउँछ।
निकाल्नु पर्यो।
त्यो गर्दा दाँतको लस, टुथ लस चाहिँ त्यसरी भइरहेको। अब यो बुढेसकालले झर्ने भन्ने चाहिँ त्यसरी हुँदैन हजुर।
ओके,
अब यी सफा हामीले आफैले मेन्टेन गर्न नसकेर नै झर्ने जान्छ हजुर।
नसकेर नै 65मै झरेर जान्छ। डाक्टर साहबले अघि अफ एयरमा कुरा गर्नुभयो मसँग, जापानको एउटा उदाहरण दिनुभयो।
हजुर
डाक्टर साहब त जापानमै पढ्नुभएको, 80-20 भनेर जुन कुरा भन्नुभयो नि, त्यो एकचोटि अलिक विस्तृतमा बताइदिनुहोस् न।
हजुर हजुर ए हजुर हजुर हो। जापानमा चाहिँ कस्तो एउटा ऊ छ भने चाहिँ जापानिज डेन्टल एसोसिएसनहरूले चाहिँ एउटा थिम नै प्रमोट गरिरहेछन् होइन, 8020, अब जापानिजमा हाचिमारु निमारु भन्छ।
ओके
यो भने के हो भन्दा चाहिँ कोही पनि 80 वर्ष पुगुन्जेलसम्म चाहिँ 20वटा दाँत चाहिँ हुनैपर्छ हजुर, आफ्नै दाँत, आफ्नै दाँत त्यतिसम्म
ओके, आफ्नै दाँत 20, भनौँ न 80 वर्ष पुग्दा पनि 20वटा चाहिँ रहेको हुनु पर्यो आफ्नै दाँत।
हजुर हुनुपर्छ हजुर हजुर।
हजुर, यो छ त जापानमा अहिले
यो धेरैकोमा धेरै उसमा हदसम्म छ हजुर,
छ भने नेपालमा पनि त नेपालीहरूमा पनि 80 वर्ष पुग्दा पनि 20वटा दाँत रहन्छ।
रहनुपर्छ।
ओके,
यो चाहिँ अब होइन, अब ठुलो च्यालेन्ज छ हजुर। अब यही हजुरले भने जस्तै अब अवेरनेस प्रोग्राम, किन मुखको स्वास्थ्य जरुरी छ, अब किन 20वटा 80 वर्षमा आफ्नै दाँत हुनु किन जरुरी छ होइन।
हजुर हजुर,
अब होइन यसमा चाहिँ अब आफ्नै दाँतले खाना चबाएर खानु होइन, त्यो सबैभन्दा एउटा चाहिँ हाम्रो जिउलाई चाहिने पोषण तत्त्व चाहिँ अब दाँतले चबाउन खानाहरूलाई मद्दत गर्छ र एउटा त्यो भयो।
एक्ज्याक्टली, दाँतले, हजुर,
दोस्रो अब आफ्नै हाम्रो आफ्नै वेलबिङको लागि, आफ्नो एउटा राम्रो फिल गर्नुको लागि जे मन लाग्छ त्यो खाना पाउनु भने पनि एउटा सुख सन्तुष्टिको कुरो हो होइन र।
सन्तुष्टिको कुरो, एक्ज्याक्टली,
अब त्यो नहुन्जेलसम्म हामीले अब होइन खोले मात्रै खाएर त भएन, अब आफ्नै दाँतले चबाएर खान पाउनु भने त एउटा ठुलो भनौँ न एउटा स्वास्थ्यको लागि पनि, जिउको लागि पनि राम्रो, दोस्रो आफ्नै एउटा होइन साइकोलोजिकल फिलिङ वेलबिङको लागि पनि एकदम अति आवश्यक कुरा छ हजुर।
भएन, हजुर, फिलिङ पनि राम्रो। ओके, भनेपछि हामी पनि
अब त्यो हिसाबमा चाहिँ जापान चाहिँ अब कोसिस उनीहरूको एकदम राम्रो छ र हामीले यहाँ पनि अब त्यो च्यालेन्ज चाहिँ यसरी अब प्रमोट गर्नुपर्छ हजुर।
राम्रो छ यहाँ पनि। एक्ज्याक्टली, अब हामी 8020 नगरेर पहिला 6020, 7020, 8020सम्म जान सक्छौँ होला, होइन सर?
हजुर ठिक छ, यो सोच पनि ठिक छ
एक्ज्याक्टली, हाम्रो दर्शकहरूलाई हामी कार्यक्रमको अन्तिमतिर लगभग आइसकेका छौँ।
हजुर। हजुर
सानो एउटा सल्लाह सुझाव, मेसेज एउटा एट the and doctor साहबले के दिनुभयो धेरै राम्रो हुन्छ।
हजुर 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 हजुर। अब यस्तो छ, अहिलेको यो वर्षको वर्ल्ड ओरल हेल्थ डे होइन, विश्व स्वास्थ्य दिवसको स्लोगनै यही छ होइन, it all starts here, healthy mouth healthy body हो। मुख स्वस्थ भयो भने मात्रै हाम्रो शरीर पनि स्वस्थ हुन्छ होइन। त्यसैले मुखको होइन दाँतको हामी केयर गरौँ, मिनिमम पनि दुईचोटि ब्रस गरौँ, जे खाना खाएपछि नि कुल्ला गर्ने बानी बसाउँ र नियमित हिसाबमा चाहिँ अब होइन हामी म भन्छु नेपाल मेडिकल काउन्सिलबाट लाइसेन्स प्राप्त डेन्टिस्टहरूका गएर चाहिँ स्वास्थ्य मुखको स्वास्थ्य परीक्षण चाहिँ गरौँ।
अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डाक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डाक्टरको सम्पूर्ण बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।